Hello and good evening to each and everybody जोले हामीलाई लाइभ हेरिरहनु भएको छ। हामी आइसकेका छौँ। Yes, this is Call Kantipur र कल कान्तिपुर लिएर this is me Sujita र हाम्रो निलमजी आइसक्नु भएको छ लाइनमा।
यस, सो हामी लाइभ आइसकेका छौँ अनि हामी लाइनमा पनि रेडी छौँ because our calling numbers are all set. अनि हाम्रो कलिङ नम्बर्सहरू रहेको छ 5192002 and 5192003। So हाम्रो नम्बर्सहरू रेडी छ, हामी दुईजना पनि रेडी छौँ, कल कान्तिपुर पनि रेडी भइसकेको छ। It's 5 and we're live through Kantipur TV. अनि एउटा कुराको मात्रै हामी पर्खाइमा छ जुन हो तपाईँहरूको कल। सो त्यही भएर छिटो छिटो नम्बर डायल गर्नुहोस् अनि हामीलाई कल गर्नुहोस्। अनि आज एकदमै चिसो चिसो दिनको साँझ चाहिँ अब हामी चाहिँ एउटा न्यानो न्यानो
मजा लिनुहोस्।
न्यानो न्यानो कन्भर्सेसन गरेर हामी मजा लिनेछौँ। सो फेरि पुनः एकपटक केवल तपाईँहरूको पर्खाइमा छौँ होइन, हामी त एकदमै मजा रेडी चिटिक्क परेर मेकअप गरेर होइन आइसक्यो, हेयर स्टाइल बनाएर आइसकेका छौँ होइन।
हो, सही हो, सही हो। Anyway, we are live on Facebook too. फेसबुकमा पनि तपाईँले कमेन्ट थ्रु हामीसँग कुराकानी गर्न चाहनुहुन्छ भने गर्न सक्नुहुनेछ। अनि बच्चा बेलामा तपाईँलाई याद छ कि छैन हुन्छ नि, अब जब हामी चाहिँ बच्चा बेलामा अब के भन्ने त्यो एटिज नाइन्टिजको स्टुडेन्ट्सहरूलाई थाहा हुन्छ होला होइन, अलिकति अब पहिला पहिला चाहिँ छोटो खालको यता के अरे बब कट होइन, अनि त्यसपछि अब अगाडि के अरे फ्रिन्जहरू लगाएर राखेर चाहिँ हामीले त्यो हेयर स्टाइलहरू गर्थ्यो होइन। अनि पछि अनि त्यति बेला चाहिँ मेरो मम्मीले चाहिँ के भन्नुहुन्थ्यो भने अलिकति यसरी अगाडि आँखामा आयो भने होइन त खुब नक्कल पारिरहेछस्, तेरो आँखा यसरी आउँछ अनि त त्यसपछि त्यो तैँले आँखा बाङ्गो हुन्छ तेरो भनेर भन्नुहुन्थ्यो कि।
आँखा बाङ्गो हुन्छ
मलाई आज निलम त्यस्तो लागिरहेछ कि धेरै आँखा अगाडि आइरहेछ, बाङ्गो होला तेरो आँखा।
होइन। आज मलाई आफै त्यस्तो फिल भइरहेछ होइन, हेयर स्टाइल पनि त्यस्तो छ, साइड पार्टिसन छ होइन, अनि अब ड्रेस छ त्यसमा मैले बेल्ट लगाइरहेको छु होइन, it's like pleated होइन।
pleated skirt
सो त्यही भएर स्कुलमा हुन्छ नि पहिला पहिला 4-5 क्लाससम्म चाहिँ ट्युनिक लाउनु पर्ने हुन्थ्यो, माथि यस्तै तल चाहिँ प्लिटेड हुन्थ्यो। सो त्यस्तै फिल भइरहेको छ होइन।
त्यस्तै फिल भइरहेछ। स्कुलमा यस्तो के अरे लगाएर आउने हो, लाज लाग्दैन?
होइन, 80% त्यही हो, 20% इयरिङ्सहरूले काम गरिरहेछ and the makeup plus the makeup plus the heels.
हो, त्यो भन्नु पऱ्यो नि त पहिले। Yes, र हामी एकदम रमाइलो रमाइलो कुराहरू गर्छौँ तपाईँहरूसँग र तपाईँहरूले हामीलाई कल गर्न सक्नुहुनेछ। And the calling numbers are 5192002 and 5192003 are our calling numbers. र अब हामी चाहिँ के कुराकानी गर्दैछ भन्दा अब नक्कल पार्ने भनिसकेपछि, स्कुलको कुराहरू गरिसकेपछि there are so many dreams हुन्छ नि। अब हामी चाहिँ बच्चा बेलामा हुँदाखेरि चाहिँ यस्तो हेरेर ए म डक्टर बन्छु या त इन्जिनियर बन्छु हुन्छ नि। अनि क्लास 10 सकिसकेपछि चाहिँ अब त्यसपछि चाहिँ एउटा लाइफमा यस्तो एउटा मोड आउँछ कि त्यसपछि चाहिँ हामीले थाहा पाउँछौँ कि हामीले लाइफमा के गर्न चाहन्छौँ भनेर र के अरे हाम्रो क्यापेसिटी के छ भन्ने कुरा चाहिँ क्लास 10 सकिसकेपछि या त क्लास 10मा ए 9मा पुग्दाखेरि चाहिँ वी हुन्छ नि अब बिकेम अलिकति भनौँ न मच्योर होइन, मच्योर इनफ। अनि त्यसपछि चाहिँ अँ है ल म फ्युचरमा चाहिँ म यस्तो गर्छु, म फ्युचर प्लानिङ चाहिँ म यसरी गर्छु भनेर होइन। सो कतिजनाको चाहिँ फ्युचर प्लानिङमा चाहिँ मिस नेपाल पनि आउँछ होला क्या?
यस, अहिलेको टाइममा होइन जुन प्रकारले चाहिँ अब मिस नेपालको चाहिँ हामीले चारैतिर चर्चा सुन्छौँ, उहाँहरूको चाहिँ अचिभमेन्टको कुराहरू सुन्छौँ अनि हामी एकदमै खुसी फिल गर्छौँ कि मिस नेपालहरूले चाहिँ इन्टरनेसनल प्लेटफर्मलाई नेपाललाई यस्तो राम्रो तरिकाले चाहिँ रिप्रेजेन्ट गर्नुहुन्छ अनि नेपाललाई चिनाउनुहुन्छ। सो त्यो भइसकेपछि मलाई लाग्छ होइन देशभित्र देश बाहिर रहनुभएका सम्पूर्ण नेपाली दिदीबहिनीहरूलाई चाहिँ हुन्छ नि त्यो एउटा चाहिँ अहिलेको टाइममा चाहिँ एउटा एम नै भइसकेको छ कि त्यो क्राउन चाहिँ म आफ्नो टाउकोमा चाहिँ सजिएको चाहिँ हेर्न चाहन्छु है भनेर।
ओके, सो अब मलाई के अरे I don't have हुन्छ नि एनी ग्रजेस अर हुन्छ नि अब I'm not against अब हुन्छ नि ब्युटी पेजेन्ट्सहरू, तर मलाई एउटा कुरा चाहिँ एकदमै चित्त बुझ्दैन कि not just मेरो मात्र नभएर होइन कि होइन, in a really serious note why हुन्छ नि why is in the earth like हुन्छ नि अब ब्युटी पेजेन्ट भनिसकेपछि इन्टरनेसनली अब हामीले हुन्छ नि अब आफ्नो देशलाई चाहिँ अब रिप्रेजेन्ट गर्दैछौँ भन्दैमा हुन्छ नि एउटा पर्सनालिटी या त हुन्छ नि एउटा अब के अरे ब्युटी विथ ब्रेन हुन्छ नि, ब्युटी विथ पर्पस भन्छ नि होइन, त्यो चाहिँ हाइट क्राइटेरिया राख्नै पर्ने चाहिँ जरुरी के छ जस्तो लाग्छ कि मलाई?
त्यो कुरा चाहिँ अलिक सोच्नै पर्ने विषय हो होइन, किन भन्दाखेरि ब्युटी भनेपछि ओभरअल आउँछ होइन, कुनै पनि सेप कुनै पनि साइजमा होइन।
नो because
सो अब एज ग्रुप राखिएको छ because अब एज ग्रुप पनि किन भन्दाखेरि चाहिँ अब त्यसपछि उहाँहरूले चाहिँ आफ्नो करियर अब आफै अगाडि लानुहुन्छ होइन। सो त्यो सर्टेन एजपछि त सबै कुरा आफूले म्यानेज गरिसकेको हुन्छ, त्यही भएर एज क्राइटेरिया चाहिँ राखिएको हुन्छ। बट अब फिजिकल अब एट्रिब्युट्स वाइज हेर्ने हो भने चाहिँ अब हाइटलाई चाहिँ किन क्राइटेरियामा राखिएको भन्ने कुरा चाहिँ अब अहिलेको एकदमै चर्चाको विषय पनि छ होइन। सो अब जति पनि अब नेसनल विनर्सहरू हुनुहुन्छ उहाँहरूले चाहिँ अब इन्टरनेसनली जाने हुने हुनाले चाहिँ त्यो अर्गनाइजिङ टिमले चाहिँ अब ल त्यही भएर राखिएको भनेर भन्नु गर्नुहुन्छ होइन। सो फेयर इनफ, सो उहाँहरूले त उहाँहरूकै रुल्स एन्ड रेगुलेसन्सहरू चाहिँ अप्नाउनु पर्यो, तर जुन चाहिँ इन्टरनेसनल प्लेटफर्महरू छ उहाँहरूले चाहिँ किन राख्नुभयो भन्ने ठुलो क्वेसन मार्क चाहिँ छ है।
त्यही त।
सो त्यसको बारेमा हामी अझ कुराकानी गरौँला। अहिलेको लागि हाम्रो हान्जी आउनुभएको छ लाइनमा।
जमानजी, जमानजी,
हजुर भन्नुहोस्।
तपाईँले जुमान्जी भन्ने मुभी हेर्नु भएको छ? English movie?
English movie?
Jumanji भन्ने।
म त रातभरिको इङ्ग्लिस मुभीहरू हेरेर बस्छु नि त।
औ, रातभरि तपाईँले इङ्ग्लिस मुभी हेरेर बस्नु भएको छ। त्यसो भए तपाईँले जुमान्जी भन्ने इङ्ग्लिस फिल्म हेर्नु भएको छ कि छैन?
त्यो चाहिँ मैले भेटेको छैन, हेर्नुहोस्।
भेट्नु भएको छैन?
ओके
ल अब खोज्नुहोस् है जुमान्जी भनेर, किन जमानजीले जुमान्जी नहेर्ने त अब हुँदै भएन नि त। जुमान्जी 1 आएको छ, जुमान्जी 2 आएको छ, दुइटै हेर्नु है।
हजुर हजुर
अनि तपाईँलाई चाहिँ लाइफमा हुन्छ नि, अब तपाईँको जीवनमा चाहिँ एकदमै धेरै एक्साइटिङ, अब एकदमै एक्साइटमेन्ट लिएर आउनु पर्यो भने चाहिँ, मनोरञ्जन लिएर आउनु पर्यो भने चाहिँ तपाईँ के गर्नुहुन्छ?
जमानजी
हजुर भन्नुहोस्।
भनिसक्नु भयो त उहाँले।
राम्रोसँग सुन्नु।
तपाईँले तपाईँको लाइफमा मनोरञ्जनको लागि तपाईँ के गर्नुहुन्छ?
ए मनोरञ्जनको लागि? मनोरञ्जनको लागि त म त त्यही हो, मजासँग अगाडिपट्टि त्यो फलफुलहरू मिठोहरू राख्यो अनि त्यहाँबाट मजासँग टिभी खोल्ने, मजासँग मनोरञ्जन गर्ने, खाने, हेर्ने।
टिभी छैन रे होइन, टिभी पनि छैन रे, गीतहरू पनि तपाईँले सुन्न पाउनु हुँदैन रे होइन। हामी एकदमै पहिलाको जमानामा छौँ रे कि, जहाँ चाहिँ टिभी पनि आएको थिएन, सङ्गीत त थियो तर हामीले त्यसरी रेडियोहरूमा सुन्न पाउँदैन थियौँ होइन। त्यो जमानामा हुनुहुन्थ्यो रे के तपाईँ होइन, त्यो जमानामा हुनुहुन्छ।
हजुर हजुर हजुर।
अब चाहिँ मनोरञ्जनको लागि तपाईँ कसरी आफ्नो लाइफलाई चाहिँ कसरी एक्साइटिङ बनाउनुहुन्छ होला?
ट्याक्क बाइक लिने, चट्ट घुम्नु जाने म त हेर्नु।
बाइक बाइक पनि छैन
हजुर
अब टिभी नै छैन, बाइक कहाँबाट हुन्छ हौ?
रे। अब मानव हजुर जमानजी
बाइक केही पनि छैन भने हेर्नुहोस्,
हो केही पनि छैन
केही पनि छैन,
मजासँग गफ गर्ने बस्ने।
गफ गर्ने बस्ने।
है।
हजुर
त्यो पनि हो होइन। अब अरू कुनै एन्टरटेनमेन्टको स्रोत छैन, टिभी भनौँ न, अनि अरू कुरालाई तपाईँले भने जस्तो घुम्न जानलाई बाइक छैन, साइकल छैन। हामी चाहिँ मानव विकासको चाहिँ एकदम स्टार्ट पोइन्टमा छौँ होइन। सो त्यो बेला चाहिँ कसरी चाहिँ आफ्नो समय बिताउने, कसरी एन्टरटेनमेन्ट गर्ने भन्दाखेरि चाहिँ सो एकदमै रमाइलो तरिका तपाईँले बताउनु भयो। ए हुन्छ साथीभाइसँग फ्यामिलीसँग गफगाफ गरेर समय बिताउने। So yes, gossiping is good होइन त
हजुर हजुर
जमानजी
सो जमानजी, तपाईँ मिस नेपाल हेर्नुहुन्थ्यो?
हजुर हजुर।
तपाईँले मिस नेपालको बारेमा थाहा छ कि थाहा छैन?
मिस नेपाल म टाइम टाइममा हेर्छु।
ओ, टाइम टाइममा हेर्नुहुन्छ।
हजुर
सो तपाईँलाई मिस नेपालमा चाहिँ सबैभन्दा राम्रो लाग्ने चिज के हो?
मजासँग चाहिँ नि त्यो सिरपेसहरू लाएर ट्याक्क अगाडि आउँदाखेरि चाहिँ मलाई मजा लाग्छ।
है। त्यो
स्लिभलेस लगायो भने चाहिँ मजा आउने।
श्रीपेच श्रीपेच
हजुर हजुर।
श्रीपेज भने कि स्लिभलेस भने?
श्रीपेच भन्नुभयो कि त्यो क्राउन भन्नुभयो जमानजीले?
शिरमा लाउँछ नि मुकुट त लाएर आउँछ
हजुर हजुर श्रीपेच
ए
नि।
नै हो, श्रीपेच नै। अब
सरी सरी, म झन् अर्कै अर्कै सोचेर है जमानजी अर्कै
उहाँ
हजुर हजुर
भन्न आँटिसकेको थिएँ मैले तपाईँलाई।
हो त्यो श्रीपेच लाएर टक्क अगाडि आएर हात यस्तो पुरै मजाले होइन वेभ गरेको एकदमै रमाइलो लाग्छ।
रमाइलो लाग्छ। हजुर
सो नराम्रो लाग्ने चिज चाहिँ के हो त?
नराम्रो त म त्यो एउटा कट्टु लाएर हिँडेको चाहिँ नमजा लाग्छ मलाई।
नेपालमा चाहिँ हिँड्दैन
मिस नेपालले कहाँ लगाउँछ त नेपालमा?
हजुर हजुर
अब त्यो त इन्टरनेसनल पेजेन्टमा गइसकेपछि जब हामी के अरे इन्टरनेसनली
त्यसलाई जवानजी कट्टु भनेर भनिन्न, त्यसलाई स्विम सुट भनेर भन्ने गरिन्छ होइन।
हजुर हजुर
अब कट्टु जुन हाम्रो एकदमै टिपिकल नेपाली वर्ड रहेको छ।
एनिवे, अनि जमानजी, अब
ओके
हजुर भन्नुहोस्।
जस्तो देश त्यस्तै भेष गर्नु पर्यो नि त होइन। अब जस्तै हामी स्विमिङ गर्न जान्छ, हामी पौडी खेल्न जान्छौँ भनेपछि त पुरै लुगा लगाएर त पौडी खेल्न जाँदैनौँ होला पक्कै पनि
त्यो चाहिँ त हो, तर त्यो अमेरिकनतिर, बेलायततिर,
होइन?
हजुर।
अन्तर्राष्ट्रको चाहिँ एउटा कट्टु लाएर हिँड्ने चलन छ। हाम्रो नेपालमा त्यो होइन नि पहिला त।
दुईटा लगाएर हिँड्ने चलन छ कि हाम्रोमा चाहिँ।
यसो हाम्रो नेपालमा चाहिँ अब मिस नेपालमा पनि हुँदैन त्यो, तपाईँले भने चाहिँ स्विम सुट राउन्ड चाहिँ हुँदैन है जमानजी। अब तर अब विदेशमा चाहिँ उहाँहरूको चाहिँ अब त्यो रुल नै त्यस्तो बनाएको हुनाले चाहिँ अब जुन पनि देशबाट चाहिँ आफ्नो देशको चाहिँ टाइटल जितेर जानुहुन्छ सबैजनाले चाहिँ त्यो मान्नै पर्छ होइन।
हजुर हजुर
सो तपाईँले भने चाहिँ टिपिकल नेपाली वर्डमा कट्टु चाहिँ होइन, स्विम सुट भनेर भनिन्छ त्यसलाई चाहिँ।
हजुर
है त। ओके, सो जवानजी धेरै धेरै धन्यवाद कल गर्नुभयो है। अब श्री पेज लगाएर यस्तो हात हलाउने दिनहरू पनि आउन
हजुर हजुर
आउँदैछ।
आँटिसकेका छन् होइन।
हजुर हजुर
अब हिजो मिस नेपालको चाहिँ अब के मिस नेपाल 2020 को लागि चाहिँ एप्लिकेसनको लागि अब खोलिसकेको छ, फर्महरू खोलिसकेको छ होइन। सो तपाईँको घरमा पनि अब कोही मिस नेपालको लागि इन्ट्रेस्टेड हुनुहुन्छ भने चाहिँ फर्म फिलअप गर्नुहोस् भनेर भन्नु है।
हजुर हजुर हवस् हजुर हवस्,
हस्, धन्यवाद, बाई बाई।
बाई हजुर।
बाई जमानजी।
बाई जमानजी।
ओके, सो जमानजीले चाहिँ रमाइलो कुरा गर्नुहुन्छ कहिलेकाहीँ चाहिँ अब हुन्छ नि, अब एकदमै सफा मनको मान्छे हुनुहुन्छ। सो त्यस्तो हुन्छ नि, अब मुखमा चाहिँ त्यस्तो फिल्टरहरू लगाउनु पर्ने त्यस्तो केही पनि कुरा हुँदैन होइन।
यस, उहाँले एकदमै ठेट पारामा बोल्नुहुन्छ होइन, जुन चाहिँ अब हाम्रो परिवेशमा जुन चाहिँ शब्दहरू युज गरिन्छ उहाँले त्यही नै युज गर्नुहुन्छ। ठिकै छ, अब हाम्रो अब शब्दहरू नै त्यही तरिकाले बनाइएको छ होइन। सो त्यही भएर के भन्नु मिल्नु,
अफकोर्स अब के अरे what do you से के अरे अब के अरे त्यो भन्छ कटुला, अब what do you say in के अरे अनदर वर्ड के
त्यही भएर त भने नि त, अब वर्ड नै त्यसरी बनाएको छ।
नो लाइक अब यस्तो के यस्तो सानो सानोलाई पनि कट्टु नै भन्छ, यत्रो लामोलाई पनि कट्टु नै भन्छ, हाफ कट्टु, ठुलो अलिकति अलिकति लामो कट्टु।
हाफ कट्टु कट्टु,
So that's it होइन।
that's but at that it's कट्टु।
सो हाम्रो चेकर्स कट्टु पनि आउनु भइसकेको छ, हाम्रो सृजलजी आउनु भइसकेको छ लाइनमा। सो
तिमीहरूको सिद्धियो?
गयो, सिद्धियो। अब बोल तिमी तिमी मिमी मिमी गर अब तिमी।
ल ल ल ल ल, उहाँलाई चान्स दिइदिउँ न त हामी। ल ल बोल्नुहोस्, ल बोल, 2 3 गो।
ल ल स्टार्ट, 1 2 3 गो।
गुड। तिमीहरू पनि तर पालै पिलो बोल्ने गरे, एकचोटि बोल्दा सुनिँदैन रहेछ, बुझिँदैन रहेछ है। But anyways guys, I'm here in Narayangarh. So नारायणगढमा छु यतिखेर। सो आशा छ you guys having a good time watching Call Kantipur. So obviously पनि यो देखिसकेपछि this landmark जुन चाहिँ बुद्धको मूर्ति रहेको छ, यो देख्न साथ सबजना थाहा छ होला म यतिखेर नारायण नदीको किनारमा छु र यतिखेर कस्तो रमाइलो छ। भर्खर बोटिङ पनि गरेर आएको थाहा छ तिमीलाई? It's really fun यो बोटमा गाइस।
मैले पनि गरेको,
जहाज चढे, जहाज, पानी जहाज चढे।
एक्सक्युज मी, पानी जहाज मैले पनि चढिसकेको थियो।
मैले त चढिसकेको छु,
म के अरे बिहा गरेको 2 दिनको लागि तिमीहरूले मलाई छुट्टी दिएको थियो नि, त्यति बेला गएको थिएँ, त्यति बेला पानी जहाज पनि चढेर आएँ म।
मैले त उहिले चढेको।
हस्, ल बधाई छ तिमीलाई त्यसो भए है। सो पुरस्कार भए पुरस्कार पनि दिनुहुन्थ्यो। But anyways, so guys, we here in Narayangarh, हामी यतिखेर चितवनमा छौँ। So yeah, radio on wheels जुन चाहिँ भइरहेको छ त्यो त्यहाँ भइरहेको छ, यहाँले देख्न पनि सक्नुहुन्छ। र यतिखेर हामी नारायणगढको खोलाको, सरी खोला नदीको किनारमा छौँ। सो it's definitely fun. र तिमीहरूले देख्छौ नि यहाँनिर म एकचोटि क्यामेरा पनि प्यान गरिदिन्छु, हाम्रो शेखर दाईले क्यामेरा पनि प्यान गरिदिनुहुन्छ। So there are so many places to eat होइन, र I think this a perfect place to sit in the evening. देख्यौ नि, there are so many stalls to eat होइन। सो स्पेसल स्ट्रिट फुड्सहरू धेरै छन्। So if you come here, it's a beautiful place. And त्यही गरी अब यो खोलाको किनारमा it's a different vibe, कस्तो मिठो हावा लाग्छ होइन। तर आज weather is been pretty gloomy weather छ, आज पानी पर्ला जस्तो पनि छ। एकछिनमा अघि अघि अलिअलि पानी परिरहेको थियो। But that's not gonna stop us. It's never gonna stop us. Neither the weather, neither the rain, nothing's gonna stop us. So we'll still be going live. Raw I'm definitely having a good time.
Anyway, so यस्तो प्यान गर्दाखेरि चाहिँ what I can के अरे फिल is हुन्छ नि, त्यहाँ खाने स्टल्सहरू भए तापनि त्यहाँ चाहिँ फोहोरहरू चाहिँ एकदमै के अरे छैन रहेछ कि। सो एकदमै सफा के अरे इन्भाइरोमेन्ट रहेछ। अनि त्यहाँनिर मैले एउटा ठुलो डस्टबिन पनि देखेँ होइन। सो के अरे it felt really good के, किनभने मान्छेहरूले चाहिँ अझै पनि अहिले चाहिँ अब इन्भाइरोमेन्टको लागि भनौँ न होइन, सफा सुग्घर गर्ने चाहिँ एकदमै धेरै नै के अरे बानी बसाल्नुपर्छ र बानी बसाली पनि राख्नु भएको रहेछ। So looking at the के अरे environment there, it feel really good.
True. But obviously, you need places like this, for people to come around because every city has their own charm. It's got their own aura. होइन, सबै ठाउँको आफ्नो आफ्नै रमाइलोपनहरू छ नि त। सायद कुनै ठाउँमा खोला नभए पनि, नदी नभए पनि, there are different places where you can go and visit and see, होइन? So I think this is one of the best spot in Narayangarh भनौँ न। So one of the best spot actually. अब यहाँनिर फ्लोरा फौना रिभरको लागि त we always know Chitwan, Narayangarh, Chaura सबै नजिक छ नि त। सो त्यो भएको कारणले गर्दा we definitely know the landscape के कस्तो छ भनेर। But I think this is कोही आउनु भएको छैन भने चाहिँ उहाँहरूको लागि चाहिँ this gonna be a pretty nice and a new experience. र जहाज चढ्न चाहनुहुन्छ भने त्यो पनि रमाइलो छ, होइन? र त्यस्तो महँगो पनि छैन, सस्तो छ। जहाज चढ्नलाई 100, 200, 150 त्यही अनुसारको प्राइसेसहरू छन्। So it's fun.
So Srijal, ठ्याक्कै तिम्रो पछाडि होइन एउटा नेपालको झन्डा राखेको एउटा मन्दिरको सेपमा चाहिँ एउटा स्ट्रक्चर रहेको छ होइन, त्यो चाहिँ के चाहिँ होला? म अघिदेखि हेरिरहेको छु होइन, त्यहाँ चाहिँ के चाहिँ भइरहेछ, त्यहाँ चाहिँ के चाहिँ रहेछ त्यहाँ चाहिँ?
वेल, यहाँ भएर सिद्धिसक्यो। अस्ति नै यहाँनिर हवनहरू भएको थियो। सो तिमीहरूले पनि हेऱ्यौ, धुर्म सुन्तलीको जुन चाहिँ अस्ति नै हवन पनि भएको थियो। This is where it happened here. So त्यो सिद्धिसकेपछि चाहिँ अब अहिले सबै डिमेन्टल गर्ने काम भइरहेछ, होइन? सो सबै निकालिराख्नु भएको छ र भित्र गएर हेऱ्यो भने पनि there are lot of हवन गरेको ठाउँहरू छ, पूजा गरेको ठाउँहरू छ। सो त्यो चाहिँ छ, but it's not getting back. Well, यो चाहिँ अब खोल्ने क्रममा छ भनौँ न।
ओके ओके, अनि सृजल, अब एकछिनमा तिमी अब त्यहाँ भएको अब अडियन्सहरूसँग कुराकानी गर्छौ होला होइन, सो स्पेसली आज चाहिँ अब फिमेलहरूसँग चाहिँ कुराकानी गर। अनि त्यो के कुराकानी भन्दाखेरि चाहिँ अब हिजोदेखि चाहिँ अब मिस नेपालले चाहिँ मिस नेपाल हिडन ट्रेजरले चाहिँ अब फर्म्सहरू ओपन गरिसकेको छ होइन, सो उनीहरूलाई सोध न how interested are they into Miss Nepal, अनि उनीहरूले फलो गर्छ कि गर्दैन, अनि उनीहरू प्लानिङ छ कि यो पालिको मिस नेपाल 2020मा पार्टिसिपेट गर्ने or not. I would love to know के चाहिँ छ कि, because अब चितवन भनिसकेपछि भन भन
अब पार्टिसिपेन्ट टाइप्स भेट्यो भने चाहिँ गफ गरौँला त्यस्तो, होइन? If miss नेपालवाला क्यान्डिडेटहरू हुनुहुन्छ भने चाहिँ यस्तो हात हलाउनुहुन्छ अनि त्यही अनुसार नाम भन्नुहुन्छ भने चाहिँ I'll see to that, or else म मेरै गफ गर्छु। No Miss Nepal right now.
mister नेपालको घर
Anyway, so के अरे
Mister Nepal हुँदा हुँदै, या मिस्टर नेपाल हुँदा हुँदै मिस्टर नेपालको बारेमा नसोधेर I talk about Miss Nepal. Come on, Mister Nepal is gonna talk.
कहाँ हो, कहाँ छ मिस्टर नेपाल?
त्यही भएर
कता तिमीले के अरे बोलाएको छौ, साइडमा छ हो? कसैको इन्टरभ्यू लिन लाग्छौ तिमीले? Oh, we have Mister Nepal there too.
को
हो,
उसको किन भ्रम टुटाइदियौ कि तिमीले सुस्ता, किन उसको भ्रम टुटाइदियौ?
मजाक गर्न कसले स्टार्ट गरे त?
उसलाई भ्रममै बाँच्न दिएको भए कति खुसी थियो ऊ।
एनिवे, सो ओके, नारायणघाटमा के अरे तिमी पुगिसकेपछि चाहिँ फर्स्ट थिङ तिमीले के चाहिँ गर्यौ त?
फर्स्ट थिङ सुते।
ओ my God, सुते, उठे, मुख धोए, त्यो बाहेक के? अब when you अब के अरे अब तिम्रो होटलबाट तिमी बाहिर निस्किसकेपछि चाहिँ के खान मन लाग्यो होला तिमीलाई?
अब मैले तिमीले जस्तो खालके प्रश्न सोध्यौ नि, होइन, जस्तो खालके प्रश्न सोध्यौ त्यस्तै खालके जवाब दिएको। पहिला के गर्यो भने, because we came अलिक ढिलो नै आइपुगेको थियो, एकदम राति आइपुगेको थियो। त्यो भएको कारणले गर्दा everyone is tired, so we just slept in the morning. उठेँ, त्यसपछि सर र वरिपरि गरेँ, एक दुईवटा ठाउँहरू अवलोकन गरेँ। त्यसपछि had some tasty foods around and then weather बिग्रेको कारणले गर्दाखेरि चाहिँ यो not sure कि इफ कतै टाढा जाने कि नजाने भनेर, एकदम टाइट फ्रेम छ नि त टाइमको पनि। सो त्यो भएको कारणले गर्दाखेरि चाहिँ we were not very free to go around in different places. धेरै ठाउँ एक्सप्लोर गर्न पाइँदैन। एन्ड भनिहालेँ अस्ति पनि, because we going cities to cities, त्यो भएको कारणले गर्दाखेरि धेरै जस्तो समय चाहिँ ट्राभलमै बितिरहेको हुन्छ क्या। सो अब बाटोबाट देखिन्छ, रोकेर जाउँ भने पनि फेरि अर्को डेस्टिनेसन पुग्नलाई ढिलो हुन्छ। सो त्यो भएको कारणले गर्दाखेरि पनि हामी चाहिँ धेरै ट्राभल, त्यति धेरै ठाउँ चाहिँ अवलोकन गरिरहेको छैनौँ। बट तिमीले भने जस्तो सोधिहाल्यो। सो I had बिहान मिठो मिठो खानेकुरा खाएँ र एकछिनमा चाहिँ अब नारायणघाट आइसकेपछि तास नखाइ फर्किने कुरै हुँदै हुँदैन हेर केटी हो, होइन?
यो
So once the event is gonna get done, so यो इभेन्ट सिद्धिसकेपछि त all the team will go and will have some yummy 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 तास।
सो हाम्रो सुरजजीले चाहिँ मेसेज पठाउनु भएको छ तिम्रो लागि होइन। सो welcome to के अरे नारायणघाट भन्दै हुनुहुन्छ र उहाँले चाहिँ के भन्दै हुनुहुन्छ भन्दाखेरि चाहिँ एन्जोय के अरे एक्सप्लोरिङ चितवन, अनि त्यसपछि सिजी मलमा चाहिँ भेटघाट रेस्टुरेन्ट भन्ने छ अरे, त्यहाँ एकदम मिठो तास पाउँछ अरे, त्यहाँ गएर तास खाऊ रे तिमीलाई।
हजुर,
ल सिजी मलमा भेटघाट रेस्टुरेन्ट
अनि त्यसपछि चाहिँ
त्यहाँ पहिले खाइसकेको छु मैले, होइन? त्यो काठमाडौँ।
अनि नारायणी के अरे ब्रिजमा चाहिँ गएर आफ्नो गर्लफ्रेन्डसँग हातमा हात राखेर डुल रे तिमी एकछिन त्यहाँ, एकदमै रोमान्टिक के अरे ठाउँ छ
बोल बोल, तिमी बोल।
फिल आउँछ अरे।
अरे, एकदमै रोमान्टिक हुन्छ अरे मान्छे।
Okay, that might look like a scary sight हुन्छ नि त्यो हात समातेर हिँडिरहने चाहिँ त्यहाँनिर, because lot of incidents have already happened होइन। So I don't think that's a good idea. Maybe मान्छे रेस्क्यु चाहिँ गर्न आउँछन् होला त्यो देख्यो भने त्यहाँनिर। So won't do that, won't be doing that. र एनिवेज उहाँले भनिहाल्नुभयो त्यो जुन चाहिँ रेस्टुरेन्ट उहाँले मेन्सन गर्नुभयो त्यो काठमाडौँमा पनि छ। So I been in Kathmandu, यहाँ नारायणघाट पनि आइसकेको छु। सो this time चाहिँ we wanna try a new place, किन भनिसकेपछि नयाँ नयाँ ठाउँ ट्राई गरौँ, नयाँ नयाँ टेस्ट ट्राई गरौँ होइन। सो त्यो रेस्टुरेन्ट चाहिँ म पहिला पनि गइसकेको छु and the food was amazing, food was good, एकदमै प्रख्यात छ त्यो रेस्टुरेन्ट चाहिँ यहाँनिर। सो धेरैजना जानु पनि हुन्छ र अभियसली ट्राभल गर्दाखेरि बाटो पर्दाखेरि धेरैजना त्यो रेस्टुरेन्टमा छिरेर मिठो मिठो परिकार पनि खानुहुन्छ। But I might be going there, I might be going to different place, but definitely having तास नखाई चाहिँ यहाँबाट बुटवल गइँदैन। सो भोलि चाहिँ हामी बुटवल जाँदैछौँ र we've got event in Butwal tomorrow.
Okay, so अब अहिले एकैछिनमा चाहिँ अब त तिमी अब अडियन्सहरूसँग पनि कुराकानी गर्छौ होला त्यहाँ होइन? सो हाम्रो भिजिटर्सहरूसँग कुराकानी गर, अनि त्यसपछि हामी तिमीलाई अहिले एकैछिनमा भेट्छौँ है त।
हस् हस्, म पनि कसैको त्यो एकदम त्यो जोडी जोडी हुनुहुँदो रहेछ र अचानक अहिले साँझ पर्न साथ मैले यति धेरै क्यामराम्यानहरू देखिरहेको छु नि अहिले यहाँ। You guys will be shocked, यति धेरै फोटोग्राफर्स देखिरहेको छु। Literally I can count 1 2 3 4 5 6 7 8 9 10 photographers right in front of me. सबैजना विभिन्न थोक फोटो खिचिराख्नु भएको छ, कसैले कपालको फोटो खिचिराख्नु भएको छ। यहाँ धेरै फोटो कम्पनीज पनि रहेछ क्या जस्तो। अनि this site has been a photography taking site. So अब I don't know if they're couples or they're just friends. कसै न कसैको फोटोमा चाहिँ गएर फोटो बम चाहिँ अवश्य गर्नेछु।
ऊ त्यहाँ के अरे the लेन्स DSLR के भन्ने सेवा पनि रहेछ त्यहाँ तिम्रो ठ्याक्कै साइडमा।
के रे सेवा त्यही क्यामेरा लगेर होइन।
यहाँ अब यो पसल खोल्ने बेला भयो जस्तो छ क्या उहाँहरूको। साँझ साँझ परिसकेपछि चट्ट लाएर कपालहरू आउँछन् होइन, and then let's take a picture, let's have a memory भनेर अब कुर्सी राखियो अरे, ओहो स्टुडियोवाला पोजमा हुन्छ नि, सब चलिरहेको छ यतातिर रमाइलो त्यस्तो।
ल ल तिमी पनि त्यो सिनेरियो एन्जोय गर सृजल होइन।
सो सुस्ता, I'm sure तिमीले पनि,
के भन न,
सुस्ताले पनि यही गरेर काठमाडौँ फर्किएको थियो, मलाई थाहा छ। सो नहाँस तिमी, तिमीले पनि यस्तै गरेर फर्क्या हो काठमाडौँ होइन?
म त स्लोमो गरेर गएको थिएँ होइन, स्लोमो यस्तो एकदमै स्लो मोसनमा यस्तो दौडेर यस्तो अँगालो मारेर घुमेर आएको हो।
त्यो
म त्यस्तो स्टिल फोटोजहरू धेरै खिचेन मैले।
स्लोमो क्विन हो कि उहाँ, त्यही भएर।
हुन त अब होइन, यस्तो छौ नि त, सानो छौ, फ्याट्ट पास भयो होला क्यामेराबाट, क्याप्चर गर्न पनि गाह्रो छ। सो अभियसली स्लो मोसनमै खिच्नु पर्यो होइन। सो हामी बुझ्छौँ त्यो कुरा। Anyways, you guys enjoy back there in the studio.
तिम्रो signal आएन।
One more time to people watching us in Kantipur Television.
Okay, anyway bye,
We are here in Narayangarh. So we are in Narayangarh, we are Radio on Wheels. So I'm Radio on Wheels को चाहिँ प्रत्यक्ष प्रसारण यहाँलाई देखाइरहेका छौँ। So we'll be going to different other cities as well. So if तपाईँहरू यही सहरमा हुनुहुन्छ, यतै नजिकै हुनुहुन्छ, आफ्नो मोबाइलबाट हेर्दै हुनुहुन्छ वा घर बसेर टेलिभिजनमा हेर्दै हुनुहुन्छ भने come be a part, we'll have a good time. So even though Call Kantipur is finished, I'll still be here. I'll meet with you people. We'll play amazing games here. जुन चाहिँ गेम्सहरू भइरहेको छ यहाँनिर र participation is getting bigger and bigger and bigger, and the weather is pretty supportive. त्यति गर्मी पनि छैन, त्यति चिसो पनि छैन। So I'll be headed to meet with other people here. So meanwhile, you guys enjoy back in the studio. I'll see you guys later. Bye bye.
Bye bye.
see you.
So guys, yes, Srijal हुनुहुन्थ्यो all the way from Narayan Ghat, नारायणीको तीरबाट live गइराख्नु भएको थियो। हाम्रो अनगोइङ रेडियो अन will जुन चाहिँ रेडियो कान्तिपुरको एनुअल इभेन्ट रहेको छ, यसपालि चाहिँ देशव्यापी रूपमा जुन चलिरहेको छ होइन। Call Kantipur is also part of the team अनि हामीले चाहिँ हरेक दिन चाहिँ लाइभ देखाउँछौँ जुन जुन सिटीमा चाहिँ भइरहेको हुन्छ होइन। सो एक एक दिन बिचमा ग्याप पनि हुनसक्छ। सो आज चाहिँ नारायणघाट। सो जतिजना पनि कल कान्तिपुरको चाहिँ भ्युअर हुनुहुन्छ, go there and meet Srijal, the one with the झ्याप्ले कपाल होइन। जानुहोस्, किन भन्दाखेरि सृजलसँग एकदमै राम्रो राम्रो गुडिजहरू रहेको छ होइन। सो उहाँको प्रश्नको जवाफ दिनुहोस् अनि get the goodies guys.
प्रश्नको जवाब नदिए पनि हुन्छ, हाई सृजल भन्नुहोस् होइन,
I love you भनिदिनु, उसले दिन्छ।
यो चाहिँ ह्यान्डसम भन्नु, त्यसले दिइहाल्छ।
मनमा ढुङ्गा राखेर भयो भने you're so handsome भनिदिनुहोस् होइन, उसले गिफ्ट दिन्छ।
एनिवे, सो अहिलेको लागि चाहिँ we are heading towards song है। सङ पछि हामी फेरि फर्केर आउने नै छौँ। ए होइन, सङ पछि एउटा छोटो कमर्सियल ब्रेक, ब्रेकपछि फेरि फर्केर आउने नै छौँ। अनि then we will talking about हुन्छ नि अब मिस नेपालको अझ बारेमा कुराहरू गर्छौँ हामी। अहिलेको लागि चाहिँ we are heading towards
Musical break.
welcome back again. र हामीसँग कति धेरै मेसेजेसहरू आइरहेछ है, सो मेसेजेसहरू पढ्न चाहन्छु म। हाम्रो बलरामजी हुनुहुन्छ, उहाँले चाहिँ लुकिङ ब्युटिफुल बोथ भनेर मेसेज पठाउनु भएको छ। अनि के अरे नारायणजीले चाहिँ स्पेसली हेलो भनेर चाहिँ निलमलाई भन्नुभएको छ। त्यसै गरी चाहिँ Shyam श्रेष्ठजी हुनुहुन्छ, उहाँले चाहिँ so pretty both of you, God bless you भन्दै हुनुहुन्छ।
Hello, God bless you too.
दीपकजी हुनुहुन्छ, हे भन्दै हुनुहुन्छ।
Hello,
रामप्रसादजी हुनुहुन्छ, गुड इभिनिङ भन्दै हुनुहुन्छ। त्यसै गरी के अरे हरिचन्द्रजी हुनुहुन्छ, उहाँले पनि लुकिङ ब्युटिफुल बोथ अनि वाट्सएप भन्दै हुनुहुन्छ। वाट्सएप रे,
all good.
Okay, मेरो त सिलिङ रे होइन। Anyway, lame joke. So हाम्रो सुरजजी हुनुहुन्छ, उहाँले चाहिँ प्रिटी लेडिज भनेर लेखेर पठाउनु भएको छ। अनि हाम्रो स्वस्तिनाजी हुनुहुन्छ, उहाँले चाहिँ के भन्दै हुनुहुन्छ भन्दाखेरि, ए सिस्टर्स, म त रमाइलो गर्नुको लागि साथीहरू चाहिँदैन, नोभल पढ्नु पाएँ भने चाहिँ यत्तिकै मनोरञ्जन हुन्छ मलाई भन्दै हुनुहुन्छ। यस, अब सबैजनाको चाहिँ प्रायोरिटीहरू हुन्छ नि, प्रायोरिटी चाहिँ अब डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ। कतिजनालाई चाहिँ साथीहरू चाहिन्छ, कतिजनालाई चाहिँ होइन हुन्छ नि मी टाइम चाहिन्छ, कतिजनालाई चाहिँ हुन्छ पढ्न, त्यो नोभल्सहरू के अरे पढ्न, अनि त्यसपछि अब केही सिरिजहरू हेर्न एकदमै रमाइलो लाग्छ, एक्लै टाइम स्पेन्ड गर्न पनि एकदमै रमाइलो लाग्छ। सो हाम्रो स्वस्तिनाजी चाहिँ के अरे अलिकति हुन्छ नि मी टाइम चाहिने मान्छे रहेछ। सो हाम्रो सगुनजी हेरिरहनु भएको छ। त्यसै गरी चाहिँ साजनजी हुनुहुन्छ, उहाँले चाहिँ म ललितपुरबाट हेरिरहेको छु है भन्दै हुनुहुन्छ। सो हाम्रो सुबोधजीले चाहिँ म चाहिँ कृतिपुर है भन्दै हुनुहुन्छ। सो हाम्रो महेशजी हुनुहुन्छ, उहाँले चाहिँ हेलो के अरे कल कान्तिपुर ब्युटिफुल पिपल भन्दै हुनुहुन्छ। धेरै धेरै धन्यवाद महेशजी।
Hello, तपाईँलाई पनि।
र अब धेरैजनाले चाहिँ हामीलाई मेसेज पठाइरहनु भएको छ, यसै गरी नै मेसेज पठाउँदै गर्नु होला। र अहिलेको लागि चाहिँ हामी के गर्छौँ त?
हामी अब फेरि पनि हाम्रो टपिकमा कुरा गर्न गइरहेका छौँ, which is यस, हामीले फर्स्टमै इन्फर्मेसन दिइहाल्यो तपाईँलाई। हिजो चाहिँ मिस नेपालको चाहिँ प्रेस रिलिज भएको थियो अनि त्यस प्रेस रिलिजसँग चाहिँ मिस नेपाल 2020 को लागि चाहिँ आवेदन पत्रहरू चाहिँ खुलिसकेको इन्फर्मेसन चाहिँ the hidden treasure अर्गनाइजेसनले दिएको छ होइन। सो अब यो पालिको चाहिँ अब हरेक साल नै उहाँहरूले चाहिँ एउटा चाहिँ अब थिम भन्दा पनि एउटा उहाँहरूले चाहिँ ट्यागलाइन राख्नुहुन्छ कि मिस नेपाललाई चाहिँ कसरी चाहिँ रिप्रेजेन्ट गरिरहेको छ। यो पालि चाहिँ हुन्छ नि the glory of crown could be yours भनेर भनिएको छ होइन। सो यस, अब त्यसको बारेमा हामी एकैछिनमा कुरा गरौँला कि किन भन्दाखेरि we are going back to Narayangarh. हामी नारायणीको तीरमा गइरहेको छ because we are live for Radio on Wheels.
र हाम्रो चेकर्स दाई आउनु भइसकेको छ फर्र कपाल फैलाएर, र 5जना, ओहो फर्र कपालले त कतिजना मान्छेहरू बटुलिसकेको रहेछ।
बढाल्दै बढाल्दै
ओके, सुनेन?
तिमीहरू जस्तो काम नलाग्ने मान्छे होइन भने क्या,
ए ओके, ल ल बोल बोल बोल।
सुन्यौ?
खास कुरा
त्योभन्दा अगाडि चाहिँ एकदमै या त्योभन्दा अगाडि चाहिँ दुई चारवटा नराम्रै, त्योभन्दा अगाडि मैले तिमीहरूलाई दुई चार नराम्रै शब्द भन्दा थिएँ, त्यही भएर माइक अफ गर्दै हो। But anyways, so I've got amazing people here from Narayangarh, so उहाँहरूसँग कुराकानी गर्छु। सो तपाईँको नाम के हो?
सदीक्षा बराल।
सदीक्षा। तपाईँ के गर्दै हुनुहुन्छ अहिले? पढ्दै हुनुहुन्छ?
यस।
पढ्दै हुनुहुन्छ, उहाँ विद्यार्थी हुनुहुन्छ होइन। सो नारायणघाटको सबभन्दा मनपर्ने विशेषता के छ यहाँलाई? उहाँलाई आफै मनपर्छ जस्तो छ, उहाँलाई आफूलाई आफै हाँस्दै हुनुहुन्छ।
अरे यार यो
अरू के के मनपर्छ तपाईँलाई नारायणघाटको बारेमा? के मनपर्छ तपाईँलाई?
मलाई नारायणी मनपर्छ, नारायणी मनपर्छ, त्यही हो।
ओके, सो तपाईँको नाम?
मेरो नाम मेन्जु तिमल्सिना।
हजुर, ओके मेनु, तपाईँलाई के मनपर्छ?
मेन्जु तिमल्सिना। मलाई नारायणी मनपर्छ।
नारायण। सबले नारायण खोला बाहेक अरू केही मन पर्दैन क्या? नारायण मात्र मनपर्ने? ल, मन नपर्ने के छ त? मन पर्ने त खोला भए नदी भइहाल्यो, मन नपर्ने केही छैन, सबै थोक मनपर्छ।
पनि केही नै होइन। कहाँ मन नपर्दैन, सबै मनपर्छ नि त।
ओके, ल अलिकति साइड आइदिनु, म हाम्रो भाइहरूसँग पनि, भाइ दाइ को को हुनु सबजनासँग कुराकानी गर्न चाहन्छु। तपाईँको नाम के हो?
मेरो रामु दाहाल।
रामु। तपाईँ पनि विद्यार्थी नै हो, पढ्दै हुनुहुन्छ?
म अहिले आफ्नै होटल लाइनको बिजनेस गर्न लागिरहेको छु। खास त वास्तवमा भन्नुपर्दा
ओके, सो उहाँ व्यवसायतिर लागिराख्नु भएको छ। अहिले युवाहरू विभिन्न कोही पढ्दै हुनुहुन्छ, कोही व्यवसायमा लाग्दै हुनुहुन्छ। सो यहाँलाई कस्तो छ यो होटल व्यवसाय, कस्तो छ जस्तो लागि के कारणले आकर्षित हुनुभयो त्यो काम गर्नलाई?
अब म होटल लाइनमै काम गरिरहेको मान्छे पनि हो वास्तवमा। अनि त्यहीदेखि लिएर अब सबैले विदेश जा विदेश जा भन्ने गर्दाखेरि मलाई चाहिँ अलिकति थोरै लगानी गरेर नेपालमै के गर्न सकिन्छ भन्ने सोच आएर नै नेपालै गर्छु भन्ने सोच बनाएको।
कपाल मात्रै लामो चोटो हो कि होइन भन त, कपाल मात्रै हो कि लामो?
Okay, that's nice. So जुन चाहिँ सोच उहाँको छ अभियसली पनि राम्रो होस् र भोलि पर्सिको दिनमा उहाँले अझै राम्रो पनि गर्नुहोस्। र अघि हामी कुराकानी गऱ्यौँ, हरेक सहरमा हामीलाई के न के कुरा चित्त बुझिरहेको हुन्छ, के कुरा चित्त बुझिरहेको हुँदैन। सो यसको विषयमा चाहिँ म सबै सहरमा कुराकानी गरिरहेको छु। तपाईँलाई यहाँ केही छ कि परिवर्तन गर्न मन लाग्यो भने चाहिँ यो सहरमा के परिवर्तन गर्न चाहनुहुन्छ?
परिवर्तनको कुरा आउँदा चितवन यतिकै राम्रो छ ठाउँ होइन, त्यहीदेखि लिएर चितवन, सौराहा, नारायणगढको नारायणी तीर, अब देवघाट चाहिँ विशेषता, धेरै विशेषता बोकेको ठाउँ हो चितवन। सुधार गर्ने चिज खासै म देख्दिनँ पनि, राम्रै छ ठाउँ मेरो विचारमा लाग्दा। अब त्यही नारायणी तीरलाई नै अलिक व्यवस्थित गराएर अलि आन्तरिक तथा बाह्य पर्यटक नै ल्याउन सकिन्छ जस्तो लाग्छ मलाई। अहिले सुचारू भइरहेछ, बोटिङहरूदेखि लिएर सबै कुराहरू भइरहेछ, त्यही नै हो।
सो व्यापार वाइज हेर्ने हो भने चाहिँ एकदमै राम्रो व्यापारिक स्थल पनि हुनसक्छ यो होइन, सबै व्यवसाय गर्नको लागि। र उहाँले भने जस्तै अलिकति व्यवस्थित तरिकाले भयो भने चाहिँ भोलि पर्सिको दिनमा अभियसली पनि राम्रो हुन्छ। So I'm thank you so much for talking. म एकछिनमा अब तपाईँको अर्को साइडसँग कुरा गर्छु। सर आउनु सर, तपाईँको नाम चाहिँ के हो?
मेरो नाम अभि रौनियार।
म त टाइगर हो कि भनेर सोचिरहेको थिएँ। सो तपाईँ के भन्छ, तपाईँ पढ्दै हुनुहुन्छ कि व्यवसाय?
पढाइसकेर अहिले बिजनेसतर्फ लागेको छु, मेरो फ्यान्सी व्यवसाय।
ओके, सो कस्तो छ व्यापार, कस्तो चलिरहेछ?
ठिकै छ, राम्रै छ, चित्त बुझ्दै छ अहिले नै।
सो चितवनको केटाहरूलाई चाहिँ कस्तो खालको लुगा मनपर्छ त?
चितवनको आधुनिक अहिलेको युनिक लुगाहरू मनपर्छ, अहिले भर्खरै चलेको फेसनेबल कपडाहरू मनपर्छ, चाहे लेडिज होस् या जेन्ट्स होस् सबैलाई त्यही मनपर्छ।
मैले आफ्नो च्याता लुगा त लाउँछन् कि लाउँदैनन्?
झन् फेसनेबल कपडा हो नि त्यो त एकदम फेसनेबल कपडा हो।
ओके, सो मैले उहाँलाई पनि तपाईँको साथीलाई पनि सोधिहालेँ। सो हरेक सहरमा केही न केही हामी परिवर्तन गर्न चाहन्छौँ, केही बदलाव देख्न चाहन्छौँ होइन, वा केही नयाँ केही काम सुरुवात होस् भन्न चाहन्छौँ। तपाईँ चाहिँ यो सहरमा के परिवर्तन हेर्न चाहनुहुन्छ?
यो सहरमा यसै नै सबै कुरो अहिले राम्रै छ। चितवन जिल्ला भनेको त एकदम पहिलेदेखि राम्रो जिल्ला पनि, यहाँ अब पर्यटकीय स्थलहरू धेरै छन्, सौरा, 20,000 ताल, यहाँ नारायण नदी किनार भइहाल्यो। अब रहेको कुरा यहाँ त्यस्तो परिवर्तन गर्नुपर्ने कुरो त खासै केही पनि, तैपनि यहाँको अब अव्यवस्थित रूपमा अहिले भएको अहिले अब भनौँ न अब जस्तै सहरीकरण छ त्यसलाई चाहिँ एकदम व्यवस्थित गर्नु पर्ने जरुरी छ क्या।
ट्रु, भेरी ट्रु। जुन चाहिँ उहाँले अभियसली तरिकाले सहकरण भएको छ, सो त्यसकोमा चाहिँ अलिकति नियन्त्रण भइदियो भने राम्रो हुन्छ।
त्यही हो, यहाँको अब खासै अरू परिवर्तन गर्नुपर्ने कुरो त केही छैन। अब रहेको कुरा नारायणी किनार, यहाँ त अब टुरिज्म एरिया बिस्तारै बिस्तारै विकास हुँदैछ। चितवन पनि अब नेपालको अग्रिम त्यसो पर्यटकीय स्थल यसै पनि हो, अझ विकसित हुँदैछ।
हस् ब्रो, ओके, हाम्रो टाइगर ब्रोलाई म एकछिन छोडिदिन्छु। त्यसो ब्रो आउनुहोस्, तपाईँ पनि आउनुहोस्, तपाईँसँग कुराकानी गर्छु। It's a very nice looking lad. So तपाईँको नाम के हो?
मेरो नाम सबिन मगर।
सो सबिन, तपाईँ के गर्दै हुनुहुन्छ, पढ्दै हुनुहुन्छ?
ए प्लस टूमा छु अहिले।
फ्युचरमा के गर्ने प्लान छ तपाईँको?
फ्युचरमा एम चाहिँ अब आर्मी भनौँ न, आर्मीको लागि ट्राई गर्नेछु। अब भयो भने भयो, भएन भने एबोर्ड स्टडिज।
Okay, so born and brought up यहीँ हो चितवनमै?
हजुर।
यहीँ चितवनमै हुर्किनु भयो?
हजुर, चितवनमै हो सबै।
ओके, हुर्किँदा हुर्किँदै धेरै परिवर्तन देख्नुभयो होला, सहरमा धेरै चेन्जेस आयो होला, तपाईँको लाइफमा चेन्जेस धेरै आयो होला होइन? So one best thing about Chitwan and one bad thing that you don't like about Chitwan के छ?
अब राम्रो त अब नेपालको वान अफ the major सिटिजहरूमा गनिन्छ चितवन होइन। अब राम्रो कुरा अब त्यही भन्नको लागि त्यही हो। अब नराम्रो कुरा चाहिँ अब यसमा एकदम टुरिज्म सेक्टर्सहरू छैन धेरै चितवनमा होइन। भएको भने यही एउटा हो। यहाँ पनि मान्छेहरू नदी मात्रै हेर्न आइरहन्छ। अब अरू त अब के भन्ने त अब चितवनको अब हुर्केको।
र हाम्रो चितवनबाट धेरैजना मिस नेपालमा जानु भएको छ, राम्रो राम्रो मिस नेपाल्सहरू हुनु भएको छ। Do you believe चितवनको girls are really pretty?
मैले हेर्नुको अनुसार चाहिँ खै अब अलिअलि अलिअलि भनौँ।
भन्न मिलेन, अहिले पुरै पोल चाहिँ खोल्न मिलेन होइन। But anyways, thank you so much. र definitely we have beautiful girls from Chitwan र मिस नेपाल हुन लागिरहेको छ। We'll be showing it from Kantipur Television. So lot of beautiful, talented, amazing girls from Chitwan and I'm sure they're going to step forward. So त्यो छँदै नै छ र भनिहालेँ। So thank you guys, thank you guys सबैजनालाई। म एकछिनमा फेरि भेट्छु तपाईँलाई, एकछिन बस्दै गर्नु होला। So guys, I think it's time I let you go back because गीतमा जाने समय भइसकेको छ र अर्को समय चाहिँ के भएको छ भने गीत देखाउने र एडमा जाने समय भइसकेको छ। त्यो भएको कारणले गर्दाखेरि I won't take much time, but मैले उहाँहरूसँग डेडिकेसन सोध्न बिर्सेँ। सो सबैजनालाई चाहिँ जुन जुन तपाईँहरूको डेडिकेसन तपाईँको साथीहरूको लागि, तपाईँको फ्यामिलीहरूको लागि, उहाँ यहीँ नै हुनुहुन्छ। र I also want to dedicate this upcoming song to my friend. आज मेरो साथीको बर्थडे पनि छ, झ्याट्टै याद पनि आइहाल्यो। So Rahu, many many happy birthday, many many happy returns of the day and wish you a very good year ahead. र Suista Nilam, tomorrow we going to Butwal. So बुटवलमा हामी रमाइलो गर्छौँ। So you guys enjoy at the studio. I'll see you अहिलेको लागि। Bye bye girls and have a good time in Kathmandu.
Okay, yes, र Srijal thank you very much. र उहाँले चाहिँ एकदमै के अरे रमाइलो कुराहरू गर्यो होइन। र अहिले एकैछिनमा चाहिँ सुट्टा लगाएर चाहिँ किन एकछिनमा भेट्छु भनेको चाहिँ अलिक गिफ्ट दिनको लागि हो कि खास गरी उहाँहरूलाई। ओके, एनिवे, सो अहिलेको लागि चाहिँ we are heading towards a song होइन। अब सङमा जान्छौँ, गीतमा जान्छौँ, म्युजिकल ब्रेकमा जान्छौँ, अनि त्यसपछि चाहिँ will be right back.
And welcome back guys, this is Call Kantipur. Welcome back त भनिहालेँ, तर वेलकमका साथसाथै अब बाई बाई भन्ने बेला भइसकेको छ, किन भन्दाखेरि समय सकिसकेको छ। We hope that you enjoy today's episode watching the नारायणीको तिर all the way from Narayanghat. हाम्रो चाहिँ सृजल लाइभ हुनुहुन्थ्यो फ्रम रेडियो विल्स प्रोग्रामको लागि। सो हामी फेरि पनि आउँदो दिनहरूमा चाहिँ अरू सिटिजहरूबाट पनि लाइभ आउनेछौँ। सो यति भन्दै आजको लागि बाई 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 भन्ने बेला भइसकेको छ। So bye.
Hello, lovely people. This is me, Neelam Chand, and if you do watch our show and love it, then do watch our episodes in Kantipur TV's YouTube channel. So do like it, share, and subscribe. And also don't forget to like our Facebook page, which is called Kantipur.